फाइनल्ली म चाहिँ नेपाली चर्चित भलिबल खेलाडी एपीएफ क्लबबाट खेल्ने गर्नुहुन्छ सुनिल घर्ती मगरको घरमा आइपुगेको छु। What's up everyone, welcome back to my channel and welcome to the another vlog of Dipin Kuwar YouTube channel. आजको भ्लगमा चाहिँ म नेपाली चर्चित भलिबल खेलाडी एपीएफ क्लबबाट खेल्ने गर्नुहुन्छ सुनिल घर्ती मगरको घरमा जाँदैछु। यो चाहिँ सुनिल घर्ती मगरको होम भिजिट भ्लग रहनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ मध्यपहाडी लोकमार्ग सडक खण्ड, यो भिङ्गिठीभन्दा थोरै तलपट्टिको सडक हो यो। सुनिल घर्ती मगरको घर चाहिँ यहाँबाट यो रोड छ, यो रोड हुँदै म सुनिल घर्ती मगरको घरमा पुग्नेछु। कृपया भ्लगलाई अन्तिमसम्म हेर्नुहोला। म चाहिँ अब करिब करिब घर नजिक आइपुगेको छु। फाइनली म चाहिँ नेपाली चर्चित भलिबल खेलाडी एपीएफ क्लबबाट खेल्ने गर्नुहुन्छ सुनिल घर्ती मगर उहाँको घरमा आइपुगेको छु। उहाँको घर चाहिँ बागलुङ जिल्लाको बडीघाट गाउँपालिका अन्तर्गत पर्ने भिङ्गिठीमा पर्दछ। यो घर जुन देखाइरहेको छु यो घर चाहिँ सुनिल घर्ती मगरको घर हो। बाँकी चाहिँ म गएर देखाउनेछु। यता माथिबाट पनि आइन्छ, म चाहिँ यताबाट आएँ, उताबाट पनि छ बाटो है। फाइनल्ली म चाहिँ नेपाली चर्चित भलिबल खेलाडी एपीएफ क्लबबाट खेल्ने गर्नुहुन्छ सुनिल घर्ती मगरको घरमा आइपुगेको छु। ल हेर्नु, यहाँनिर हुनुहुन्छ, म यहाँ आइपुगेँ। अब चाहिँ म सुनिल घर्ती मगरको घरभित्र छिरिसकेको छु। म चाहिँ अब माथि तल जान्छु है त। ल हेर्नुहोस् त, यहाँ क्या राम्रो मकै क्या राम्रो तरिकाले सजाइएको छ। वाह,
थाहै नदिकन आइदिने यार। आउनु आउनु।
हामी चाहिँ अब माथि टप फ्लोरमा जाँदैछौँ।
म त रोटी हाल्दै थिएँ कि फेरि।
ए हजुर,
आमाले।
उहाँ चाहिँ हाम्रो नेपाली चर्चित भलिबल खेलाडी सुनिल घर्ती मगरको मम्मी। यो चाहिँ मकै पिसेर थेला, यो थेला बनाउँदै हुनुहुन्छ। त्यो ठ्याक्कै यो मध्यबाडी लोकमार्गमा सडक खण्ड, यो पारी भिङ्गिठे बजार भयो, त्यसको वारिपट्टि यो छिसपाट, यो हाइवेको छेउमै छ। अनि फाइनल्ली म आज चाहिँ उहाँलाई घरमै भेटेको छु, खुसी लाग्यो।
ए, एकदम सन्चै।
सन्चै हुनुहुन्छ नि? अनि हाम्रो एपिएफको टिम चाहिँ अहिले उता रुकुम टक्सेर गएको छ।
हजुर।
खासमा तपाईँ चाहिँ लङ टाइम भयो एपिएफमा टिममा देखिएको छैन, के कारणले होला यसो प्रश्न पारिदिनु होला है त?
यो चाहिँ अलिकति यो हातको यो मासु च्यातेर अलिक मिलेन क्या, पाता गख।
हजुर
अनि त्यही भएर अलिकति नसक्ने अवस्था भयो क्या, त्यही भएर रेस्ट गरिरहेको, थेरापी पनि गरिरहेको, ठिक हुँदै गयो अब बिस्तारै।
हजुर हजुर,
अब हल्का नर्मल्ली त प्र्याक्टिस त गरिरहेको, जे होस् अब अलि धेरै इफोर्ट चाहिँ लगाएको छैन म आफू, खेल्नु चाहिँ मिल्छ तर त्यस्तो अलिकति इफोर्ट गरेको छैन क्या मैले फेरि।
जस धेरैजना। हजुर हजुर हजुर
अब यो अलिक जेन्युन हो होइन, त्यही भएर बिस्तारै चाहिँ गरिरहेको गर्नु त, तर त्यस्तै हार्ड चाहिँ गरेको छैन ट्रेनिङ।
हजुर हजुर हजुर, लङ टाइम भयो तपाईँलाई हामीले यो एपिएफ क्लबमा नदेखेको। तपाईँको शुभचिन्तकहरू पनि धेरै क्वेसन गरिराख्नुहुन्छ कहाँ जानुभयो भनेर। त्यो कारणले गर्दा नि अब के भन्न चाहनुहुन्छ शुभचिन्तकहरूलाई?
अब छिट्टै नै आउने प्रयासमा होइन छु।
हजुर
त्यही नै हो, अब एकदम इन्जर्ड भएपछि एकदम अलिकति मेन्टल्ली पनि अलिकति त्यस्तै भयो क्या फेरि होइन।
हजुर
सबै खेलिराखन, अब म चाहिँ अलिकति अब इन्जर्ड भएपछि लास्टै गाह्रो हुँदो रहेछ होइन।
हजुर
त्यही भएर अलिक फ्रेस हुनलाई म यसो गाउँतिर आएको क्या होइन।
हजुर, अहिले छुट्टीमा हुनुहुन्छ?
छुट्टीमा आएको
हजुर
अनि जे होस् अब चाँडोभन्दा चाँडो आउने प्रयास गर्छु।
हजुर।
त्यही हो। तपाईँ कहाँबाट आउनुभयो यस्तो सरप्राइजिङ?
म यसो घुम्दै यतातिर चाहिँ हाम्रो सुनिल घर्ती मगरको बाबा हुनुहुन्छ।
बाबा भतिजाहरू हुन् कि यिनीहरू, गाईका छोराहरू,
अनि भटिजरी भागे नभाग न। यता मम्मी हुनुहुन्छ, यता चाहिँ बाबा हुनुहुन्छ।
गाईका छोराहरू।
जस आज खुसी लाग्यो। म चाहिँ अहिले त होम भिजिट भ्लगमै छु खेलाडीहरूको हाम्रो।
मैले देखेको थिएँ।
हजुर, उता रेशम सन्डालकोमा पनि गएको थिएँ, कुञ्जनकोमा। अनि जे होस् यतातिरको हाम्रो खुसी लाग्यो। एउटा के हो भन्दाखेरि तपाईँको जुन फ्यान फलोवर्सहरू हुनुहुन्छ है, उहाँहरूलाई पनि एउटा कौतूहल त हुन्छ, जस्तो उहाँहरूको घर हेर्न पाएँ, उहाँको बाबा मम्मीहरू देख्न पाएँ भन्ने एउटा उहाँहरूमा एउटा जुन कौतूहलता छ, त्यो यही भिडियो मार्फत मैले उहाँहरूको त्यो सपना चाहिँ पुरा गर्दैछु।
हजुर,
उहाँको जस्तो हाम्रो सुनिल घर्ती मगरको घर हेर्नुभयो, बाबा मम्मीहरू हुनुहुन्छ यहाँ, बाबा मम्मीहरू हेर्ने सपना चाहिँ मैले यो भिडियो मार्फत पुरा गरिदिएको छु। अनि कहिले फर्किनुहुन्छ त अब?
म 9 गते, 9 गते।
9 गते। हजुर, उताबाट टिमसँगै हो फर्किने?
टिम अलि चाँडो आउनुभयो भने चाहिँ एक दिन यसो मेरै घरमा राख्ने प्रयास गर्ने हो।
हो, राइट राइट। किनकि जस्तो हाम्रो रेशम सन्ताले उहीँ घरमै लग्नुभएको थियो नेपाल पुलिस क्लब।
अब अलि सम्भव भएछ भने उता गेम कतिखेर भ्याइन्छ, अब पानी परेन भने त भ्याइएला, नत्र त फेरि जे होस् अब सम्भव भए चाहिँ अब मैले घरमै लिएर टिमलाई होइन एक दिन राखेर त्यहाँको अर्को दिन सँगै जाने यसो प्रयास छ।
हजुर हजुर हजुर
अब हेरौँ कस्तो हुन्छ भन्ने कुरा।
हजुर
समयले साथ दिएछ अथवा मौसमले साथ दिएछ भने चाहिँ त्यो हुन्छ।
हजुर हजुर। अब टिम पनि यतै यही बाटै हो उहाँहरू गएको टक्सेर गेम खेल्नलाई। अब
भेट भएन, म चाहिँ उता बुटोलतिर थिएँ, उहाँहरू गइसक्नुभयो, म चाहिँ उता एक दुई दिन दिदी घर बसेर आएको,
हजुर, ए हजुर, बुटोलतिरबाट आउनुभएको थियो। हजुर, एक्लै आउनुभएको?
एक्लै आएको।
हजुर, तपाईँको घरमा आइयो, घर हेर्ने यो अवसर मिल्यो। म कतिपटक यो बाटो हिँडेको थिएँ तर मलाई थाहै थिएन। मैले अहिले सोधेर आएको कि, सोध्दै सोध्दै आएको मैले। हाम्रो सुनिल घर्ती मगर घर कता हो भनेर सोधेको थिएँ। अनि त्यहाँनिर योबाट यो ठ्याक्कै यो यहाँनिर रुख कटर छ, यो रुख कटरभन्दा थोरै उँधोपट्टि घर भन्नुभएको थियो, त्यही भएर ठ्याक्कै अनि आएको। अनि जस खुसी लाग्यो तपाईँको घरमा भिजिट गर्न पाइयो, बाबा मम्मीहरूलाई देख्न पाइयो, साथै तपाईँ पनि स्वयं आफै आउनुभएको रहेछ, खुसी लाग्यो तपाईँलाई पनि भेट्न पाइयो।
धन्यवाद।
जे होस् अब आशा गरौँ अहिले चाहिँ तपाईँ खास इन्जुरीको कारणले गर्दाखेरि अहिले चाहिँ खेलमा फर्किनु भएको छैन, अब छिट्टै नै फर्किनु हुनेछ। छिट्टै नै तपाईँलाई हामीले एपिएफको टिममा देख्न पाउनेछौँ, साथै एपिएफमा मात्र नभएर भोलि नेपाली नेसनल भलिबल टिममै देख्न पाउनेछौँ, आशा गरौँ। अन्त्यमा तपाईँले आफ्नो शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
अब जे होस् चाँडोभन्दा चाँडो चाहिँ एकदमै होइन, जे होस् ठिक भइसकेको छ होइन।
हजुर
अब ट्रेनिङ नर्मल ट्रेनिङ त गरिरहेको छु, अलि हाड अलि अब अलि गाह्रो भएर होइन अब गर्न नसकेर अब हुँदैछ।
हजुर,
अब चाँडोभन्दा चाँडो एकदम आउने प्रयास गर्नेछु। प्लिज किप इन टच होइन।
ओके,